This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्ते। राजनीति यति सङ्कटग्रस्त भएको छ कि प्रधानमन्त्री केपी ओली आफूसहित 5 सदस्यीय मन्त्री परिषदको भरमा देश चलाइरहेका छन्। घोषणा गरिएको चुनाव बदर हुन्छ या सदर, त्यसबारे अदालत निर्णय दिने तयारी गरिरहेको छ। यस्तो बेला निर्वाचन आयोग चाहिँ चुनावको तयारी गरिरहेको छ। धेरै पछि नेपाली जनताले एउटा खुसीको खबर सुन्न पाएका छन्। स्वदेशी लगानीमै निर्माण सम्पन्न भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी ओलीले बालुवाटारबाट यस आयोजनाको उद्घाटन गरेपछि यो आयोजना सञ्चालनमा आएको छ। केही महिनाभित्र आयोजनाले पूर्ण रूपमा आफ्नो उत्पादन राष्ट्रिय प्रसारणमा जोड्ने जनाएको छ। 456 मेगावाटको यो आयोजना 80 अर्ब रुपैयाँमा निर्धारित समयभन्दा ढिलो गरी सम्पन्न भएको हो। महँगो र ढिलो भए पनि आफ्नै लगानीमा मुलुकले निर्माण गरेको सबैभन्दा ठूलो आयोजना भएका कारण यसलाई साँच्चीकै खुसीको खबर मान्नुपर्ने हुन्छ। विकास पक्कै पनि रातारात हुने विषय होइन। साँच्चीकै अघिल्लो निर्वाचनमा जनताले देशमा विकासको आधारशिला खडा होस् भनेर दुईवटा पार्टीको गठबन्धनलाई सुविधाजनक बहुमतसहित सरकार सञ्चालनको बागडोर सुम्पिएका थिए। एउटा आशाका बीच बाँकी सबै निराशै निराशाका समाचार देशवासीले सुन्नु, देख्नु र भोग्नु परिरहेको छ। देशका सबैजसो सरकारहरू जनताको रगत पसिनाबाट सञ्चित भएको राजस्व असारे विकासका नाममा वर्षाको भेलमा बगाइरहेका छन्, किनकि आषाढ सकिँदैछ र उनीहरूलाई जसरी पनि यो वर्षको बजेटको हिसाब मिलान गर्नुपर्नेछ। त्यसैले त जनताको आँखामा छारो हाल्न पानीमा सडक कालो पत्र गरिन्छ अनि उनीहरूले बिल भुक्तानी गर्दा नगर्दै त्यो कालो पत्रे उब्किएर जनतालाई जिस्काइरहेको हुन्छ। विकासको यस्तो उदेक लाग्दो अवस्था छ कि देशले हेर्न लायक कुनै एउटा योजना पछिल्लो कैयन वर्षहरूदेखि देख्न पाएको छैन। बल्ल बल्ल दर्शन दिन आइपुगेको मेलम्ची फेरि अब कहिले आउने हो, स्वयं आयोजनासँग पनि जवाफ छैन। सरकारको चरम लापरवाहीले कोरोना महामारीको दोस्रो लहरले कहिले नबिर्सिने घाउ दिएर ओह्रालो लाग्दैछ। तर विडम्बना, फेरि अर्को भेरिएन्ट बजारमा आइसकेको अड्कल काटिएको छ र दोस्रो लहरले बन्द गरेको बजार खुल्न नपाउँदै सरकारी अस्पतालमा संक्रमितको संख्या बढिरहेको तथ्याङ्क सार्वजनिक हुन लागिरहेको छ। अहिलेको भन्दा थप बलियो भनिएको तेस्रो भेरिएन्टबाट कसरी बच्ने जनताको आजको सबैभन्दा महत्त्वपूर्ण चासो यही हो। सरकारदेखि आम जनता सबैलाई यो विषय जानकारी भइसकेको छ कि आजसम्म कोरोनाबाट बच्न सकिने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको भ्याक्सिन मात्रै हो। जनताको जीवन बचाउन भ्याक्सिन ल्याउने बाहेक सरकारसँग आजका दिनसम्म कुनै अर्को उपाय छैन। गुमेको साख फिर्ता गर्न सरकारले अन्तिममै भए पनि जनतालाई भ्याक्सिन ल्याएर गुण लगाउनुपर्छ। भुइँ मान्छेका यी समस्यालाई अनदेखा गर्दै सरकार र जिम्मेवार राजनीतिक दल भने अर्कै बाटो लिइरहेका छन्। प्रधानमन्त्री आफू सत्ताबाट बहिर्गमन हुने अवस्था आए संसद नै पटक पटक भङ्ग गरिरहेका छन् भने अरू राजनीतिक दलहरू ओलीले उपभोग गरिरहेको त्यही सत्ता आफ्नो पक्षमा पार्न कम्बर कसेर लागेका छन्। दुई पक्षको दौडमा को विजयी हुने भन्ने कुराको फैसला चाहिँ उनीहरू स्वयंले भन्दा पनि सर्वोच्च अदालतले यही हप्ता गर्न सक्ने अड्कल काटिएको छ। जनताका लागि राजनीति गरेको भनिरहेका राजनीतिक दलहरूले सोच्नुपर्छ, जनताका समस्यालाई कतिसम्म नजरअन्दाज गर्ने। यस्तै प्रवृत्ति जारी रहे फेरि एक दिन यस्तो आउनेछ जुन दिन जनताले यिनीहरूलाई नजरअन्दाज गरेको देखिनेछ। समयले हरेक व्यक्ति र संस्थालाई जनताको पक्षमा उभिने एउटा अवसर दिन्छ। नेपालका राजनीतिक दलहरूलाई पनि सायद समयले उपलब्ध गराएको यो नै त्यो अवसर हो जसको सदुपयोग उनीहरूले गर्नै पर्ने हुन्छ। यसो गरिएन भने उनीहरूलाई पनि समयले इतिहासको पानामा सीमित गरिदिनेछ। इतिहासले हामीलाई पढाएको पाठ यो हो कि जनमतको कदर नगर्ने कोही पनि शक्ति जनताको बीचमा रहन सक्दैन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपा एमाले नेता विष्णु रिमाल। विष्णुजी, welcome to the Bravo Delta Show.
Thank you sir.
सर्वप्रथम अहिले पार्टी मिलान गर्ने कार्यदलको सदस्यका नाताले बैठक सकेर सोझै यहाँ आउनुभयो, केही सेयर गर्न मिल्ने स्थिति छ?
हामी अझ छलफलमै छौँ। सेयर गर्नलाई त हामी टुङ्ग्याएपछि सेयर गर्ने भन्ने सहमति पनि बनाएका छौँ। कतिपय विषय त अब मिडियामा आएकै विषय छन्, हाम्रा बिचका जोडकोडका अन्तरहरूको बारेमा। लामो समयदेखि एउटा विषयमा चाहिँ हाम्रो बहस रहेको हो। खास गरी 2077 सालको फागुनको 23 गते सर्वोच्च अदालतको फैसलापछि पहिला तत्कालीन नेकपामा रहेका दुईटा पार्टी आफ्नो पार्टीको रूपमा चल्ने भनिसकेको अवस्थामा त्यसको स्ट्याटसको बारेमा एमाले भित्र रहेका चाहिँ प्रतिस्पर्धी खेमाको बिचमा चाहिँ अलिकति जोड र कोडमा भिन्नता रहेका थिए। त्यसलाई नै मिलाउने प्रयत्न गरिरहेको हामीहरूले। त्यसो हुँदाखेरि अहिलेको छलफलको चाहिँ निचोड भन्ने चाहिँ के हो भने प्रधानमन्त्री पार्टी अध्यक्षले जेठ 3 गतेभन्दा अगाडिको 75 जेठ 3 गतेको अगाडिको अवस्थामा फर्किने मामिलामा आपत्ति भएन, किनभने अदालतले निर्णय गरेको कुरालाई मान्ने आपत्ति नै भएन। तर यो एमाले भनेको चाहिँ पहिलेको एमाले जस्तो मात्रै होइन। यो एमाले भनेको चाहिँ नेकपा बनिसकेको एमाले अथवा नेकपा त एउटा मूलधार बनिसकेको थियो कम्युनिस्ट आन्दोलनको। अदालतले पार्टी फुटाइदिएको होइन। अदालतले के गरिदियो भन्दाखेरि तिमीहरूले अर्काको पार्टीको नाममा आफ्नो नाम राख्यौ, अर्कै नाम राखेर आऊ भने हामी गएनौँ अर्को नाम लिएर। त्यसो हुँदाखेरि जो नेकपामा थिए एक ठुलो हिस्सा चाहिँ यतै बस्यो। प्रचण्डजी लगाएर केही मानिसहरू चाहिँ नेकपा माओवादी भएर जानुभयो। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने एउटा एङ्गलबाट हामी बहस गरिरहेका छौँ। अब अर्को एङ्गलबाट कुरा गर्ने साथीहरूको पनि त्यो त सही नै कुरा हो। नेकपाभित्र रहेका पहिलाको 441 जना केन्द्रीय सदस्यहरू रहने गरी नै आउँछन् भने आपत्ति होइन, त्यसमा अर्को आपत्ति छैन। तर पहिले एमाले एक्लै बसेर सल्लाह गरेर गर्ने हो कि भन्ने उहाँहरूको एङ्गल हो। यही एङ्गलको बिचमा चाहिँ पहिला कुन तरिकाबाट जाने, कुन प्रक्रियाबाट जाने भन्नेमा अलिकति हामी बहस गरिरहेका छौँ। त्योभन्दा परको विषय चाहिँ के हो भने एमाले भित्रको दुईवटा प्रतिस्पर्धी समूह जस्तो देखियो अहिले। प्रधानमन्त्री अध्यक्षसित रहेको टिम सरकारमा छ र चाहिँ एक ढङ्गले शासन गरिरहेछ र विमति राख्ने टिम चाहिँ अहिले विपक्षी गठबन्धनमा जोडिएको छ। यो मिल्दो हो कि होइन भन्नेमा चाहिँ हाम्रो बिचमा अलिकति छलफल छ। सिधा हेर्दाखेरि पनि मिल्दो देखिँदैन, किन भन्दाखेरि एउटै दलको कोही विपक्षी गठबन्धनमा बसेर विपक्षी गठबन्धनका कुनै नेतालाई प्रधानमन्त्री बनाएर दौडिने अनि कोही चाहिँ फेरि होइन आफ्नै सरकार जोगाउने भनेर जाने त मिल्दो कुरा भएन, त्यो सुहाउँदो पनि भएन, नैतिक पनि देखिँदैन। यसलाई कसरी चाहिँ हामी चाहिँ सम्बोधन गर्न सक्छौँ भन्ने हो। यसमा अब धेरै विषयहरू छन्, जस्तो अब तिक्तता बढे, प्रतिस्पर्धा भए र कटुता पनि एकदम बढ्दै गयो र कहिलेकाहीँ कटुता त शत्रुतापूर्ण रूपमा पनि देखा पर्यो। त्यो भइसकेको कारणले यस्तो हुन गयो, स्वाभाविक मान्नुपर्ने तर्क पनि छ। यी विभिन्न घटनाक्रमलाई त स्वाभाविकै मानौँला, तर जब हामी पार्टी एकता गर्ने भनिसकेको अवस्थामा चाहिँ यो विषयलाई चाहिँ हामी घरभित्रको कुरा घरभित्र ल्याएर छलफल गर्ने हो कि घर बाहिर बाहिरै रहेर चाहिँ एकताको कुरा गर्ने हो भन्नेमा चाहिँ अलिकति हाम्रो छलफल छन्। यसलाई एक ढङ्गले टुङ्ग्याउँला भन्ने आशा छ हामीलाई।
तर अब एउटा अलिकति रेट्रोस्पेक्टिभ कुरा गर्नुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्री जुन धरातलमा जुन बहुमतका साथ देशलाई लिड गर्ने स्थानमा पुग्नुभयो, नेकपा माओवादी केन्द्र आफ्नो त्यो गठबन्धन तोडेर आफ्नो ठाउँमा गइसकेपछि आन्तरिक पार्टीमा समेत पर्सन इन डिस्प्युटका रूपमा प्रधानमन्त्री कसरी स्थापित हुनुभयो? यसको कुनै एउटा ब्याकग्राउन्ड त
ब्याकग्राउन्ड छ, किन छैन? ब्याकग्राउन्ड राम्रो छ भूषणजी यसमा, किनभने एमाले पार्टी बढी डेमोक्रेटिक पार्टी हो।
नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा डेमोक्रेटिक पार्टी एमाले हो। तपाईँ हामी सबैले के थाहा भएको कुरा हो भने नवौँ महाधिवेशन आजभन्दा झन्डै 5 वर्ष अगाडि भएको महाधिवेशनमा चाहिँ हामी त चुनाव ढङ्ग थापेर लड्ने हो नि त, विचारको मामिलामा एक ठाउँमा रहने, नेतृत्वको मामिलामा हामी त ढङ्ग थापेर प्रतिस्पर्धा गर्ने हो, दुईवटा फरक फरक दल जसरी गर्ने हो। हामीले एउटा सङ्गठनको सिद्धान्तमा एउटा विधि नै स्थापित गऱ्यौँ, पहिला पहल कदमी गर्ने, त्यसपछि प्रतिस्पर्धा गर्ने, श्रेष्ठता हासिल गरेर नेतृत्व लिने भन्ने बनाएको हो होइन। त्यसो हुँदाखेरि नवौँ महाधिवेशनमा दुईजना व्यक्तिहरू, अहिलेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो पार्टीका नेता माधव कुमार नेपालले प्रतिस्पर्धा गर्नुभयो। दुईजनाले मात्र प्रतिस्पर्धा गर्नु भएन, दुईवटा टिमै बनाएर प्रतिस्पर्धा गरियो। एउटा टिमले हार्यो, एउटा टिमको केही मान्छेले जिते होइन, एउटा टिमले हार्यो जित्यो, त्यसका केही मान्छेले हारे, यो तरिकाले। अनि पछि एउटै टिम बनिसकेपछि पनि त्यसको चाहिँ चुनाव लडेका चाहिँ केही तुसहरू त बाँकी नै थिए। त्यही बिचमा हामीले पार्टी एकता गऱ्यौँ। चुनाव हो, चुनाव भएपछि हाम्रो बिचका प्रतिस्पर्धा त्यसै सबसाइड भइहाले। चुनावपछि राम्रो परिणाम आयो, गठबन्धनबाट चुनाव लडेका थियौँ, वाम लोकतान्त्रिक गठबन्धन बनाएर राम्रो परिणाम आएपछि पार्टी एकताको तहमा हामी उक्ल्यौँ। एकतामा पुगेपछि हाम्रो तत्कालीन एमालेभित्र रहेको विवाद रूपान्तरित भएर नेकपाभित्र छिर्यो। नेकपाभित्र छिरेर एक वर्षसम्म त हामीलाई प्रब्लम भएन, किनभने त्यो नेकपाको हिसाबले चलिरहेको थियो। एक वर्षपछि नेकपा बनेको एक वर्षपछि चाहिँ एमालेभित्र, तत्कालीन एमालेभित्र रहेको गतिशीलता र प्रचण्डजीको बिचमा एक ढङ्गको चाहिँ अनपेक्षित खालको चाहिँ सम्बन्ध बन्न गयो, जसले गर्दाखेरि चाहिँ पार्टी शक्ति बलियो बनाउनलाई एकता गरेको, एकता गरेको नेकपाभित्रको एउटा हिस्सालाई साइड लाइन गराएर पार्टी चाहिँ कब्जा गर्ने तहले चाहिँ प्रचण्डजी अगाडि बढेको जस्तो देखियो। त्यसको चाहिँ बिम्ब भनेको चाहिँ तपाईँले पुस 5 गते, गएको सालको पुस 5 गते जुन हिसाबले चाहिँ अब संसदै विघटन हुने तहमा चाहिँ गयो, त्यसबाट पनि त्यो रिफ्लेक्सनलाई बुझ्न सक्नुहुन्छ। कारण चाहिँ ती हुन्, त्यत्तिकै यो स्थिति भएको होइन। त्यसो हुँदाखेरि हामी दुईवटा वैचारिक धार भए, एउटा वैचारिक धारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, त्यसमा तत्कालीन माओवादी केन्द्रका मान्छेहरू पनि रहनुभयो, तत्कालीन एमालेका त रहने नै भइहाल्ने भयो होइन। अर्को चाहिँ फेरि कस्तो भयो भन्दाखेरि चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा चाहिँ तत्कालीन एमालेका केही नेताहरू जोडिन पुग्नुभयो। दुईवटा वैचारिक धारको हिसाबले दुईतिर बाँडिरहेको अवस्थामा एकैचोटि चाहिँ अब फागुन 23 गतेको चाहिँ निर्णयले चाहिँ फेरि दुईवटा पार्टी बन्न गयो। दुईवटा पार्टी बनिसकेपछि विचारधाराको हिसाबले, वैचारिक धारको हिसाबले तत्कालीन माओवादीमा रहेका केही मानिसहरू त सिधै यता आउनुभयो, उहाँले पद प्रतिष्ठा जम्मै छोडिदिनु भयो, माओवादी भएर पाउने जति जम्मै छोडेर यता एमालेकै नाममा एकीकृत पार्टी भएर बस्नुभयो। तर एमालेमा रहेका कतिपय नेताहरू चाहिँ यता पनि सिधै आउन पनि हेजिटेट गर्नुभयो र उतातिरको वैचारिक सामीप्यतालाई पनि छोड्न सक्नु भएन कि। अलि लामो समय उहाँहरूले त्यो सङ्क्रमणकालीन स्थिति लिएको कारणले गर्दाखेरि यो गुजिल्टेर गयो। हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीले आफ्नै पार्टीको लागि मिलाउन सक्नु भएन, प्रचण्ड त गइहाल्नु भयो नि भन्ने जस्तो देखिने। तर भए चाहिँ के हो भने प्रचण्डजीसित जोडिएर रहनुभएका साथीले यता तान्न गाह्रो भयो। अहिले हामी त्यही प्रक्रियामा लागिरहेको छौँ अहिले।
सो अहिले जुन विद्यमान रहेको पार्टीको आन्तरिक जुन विवाद छ नि, जुन तपाईँहरू मिलाउने कोसिसमा हुनुहुन्छ, त्यसमा प्रचण्डजीको कम्पोनेन्ट अझै पार्ट एन्ड पार्सल हो, काम गरिरहेको छ?
त्यसका ह्याङओभरहरू छन् जस्तो मलाई लाग्छ, किनभने हाम्रो नेता माधव कुमार नेपाल अहिले देखिँदाखेरि यो बिचमा त प्रतिक्रिया अब धेरै नदिने नै भनेका छौँ हामीले। शेरबहादुरजीको नेतृत्वको विपक्षी गठबन्धनमा त उहाँ भिजिबल हुनुहुन्छ नि त। माधव नेपाल, शेरबहादुर देउवा, प्रचण्डजी, त्यसपछि गएपछि अब उपेन्द्रजी, यसो हेर्दाखेरि एउटा विपक्षी गठबन्धन जस्तो त्यसको उहाँहरू चाहिँ अध्यक्ष मण्डलको सदस्य जस्तो देखिरहनु भएको छ नि त। त्यो खालको यो चाहिँ यसको सन्दर्भ भनेकै नेकपामा रहेको वैचारिक ध्रुवीकरणको ह्याङओभरै हो भन्ने म ठान्दछु। त्यही नै देखिरहेको हो, त्यही नै हामी चाहिँ यो बाह्यकरण गर्नु भएन। गठबन्धन भनेको गैर पार्टीहरूको बिचको चाहिँ विविध पार्टीहरू बिचको चाहिँ गठबन्धन जस्तो भयो। यो विवाद एमाले भित्रको विवाद भनेको चाहिँ आन्तरिक भयो कि यो जम्मै विवादलाई आन्तरिकीकरण गरौँ पहिला। यहाँभित्रका नमिल्ने कुराहरू त आन्तरिकमा बहस गर्नु पऱ्यो नि, यहीँ गरौँला, केही छैन। बहसमा को ठिक को बेठिक आफ्नो पार्टीभित्र गरे भइहाल्छ, तर आफ्नै पार्टीको केही मान्छे बाह्य पार्टीसित बसेर बसेको र अनि यतातिर छलफल गर्दाखेरि त कुरा नमिल्दो हुनसक्छ। अहिलेको बहसको सुरु त त्यही त हो नि।
अब अडानहरूकै कुरा गर्दाखेरि चाहिँ नि अब आन्तरिक रूपमा दुई पक्ष मान्ने हो, माधवजीको पक्षलाई एउटा पक्ष मान्ने हो, प्रधानमन्त्रीको पक्षलाई अर्को पक्ष मान्ने हो भने अडानहरूको कुरामा उहाँहरूको पक्षको अडान चाहिँ नि एकदम 75 जेठ 2 को अवस्थामा फर्किने एकसूत्रीय अडान छ जस्तो देखिन्छ। तर तपाईँहरूले पटक पटक गर्नुभएका अडानहरू चाहिँ नि अडिरहेको छैन। तपाईँहरूले पटक पटक गर्नुभएका अडानहरू चाहिँ नि अडिरहेको छैन।
होइन, यस्तो हो, त्यसमा हामीले चाहिँ त पार्टीलाई एकताबद्ध बनाउनलाई जाने चाहिँ जम्मै थोक गऱ्यौँ नि त।
किनभने सबभन्दा बढी एकता हामीलाई नै चाहिएको छ नि त। अरू कसैलाई भन्दा नेकपा एमालेवालाहरूलाई एकता चाहिएको छ, किनभने मुलुक फेर्नु छ हामीलाई, यो सङ्क्रमणकाल अन्त गर्नु छ होइन। त्यसो भएकोले साथीहरूले उठाउनु भएको कतिपय कुराहरू मिल्दो नमिल्दो जे भए पनि घरभित्रै छलफल गरौँला भनिदिने हो होइन। जेठ 2 अथवा जेठ 3 भन्दा अगाडि फर्किनमा के आपत्ति त होइन नि, तिनै मान्छे बस्ने हो। हामीले त तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 सदस्य जो जो आए पनि केन्द्रीय कमिटी लिने भनेर बोलेकै थियो नि त। त्यो भएकोले आफ्नै पार्टीभित्र रहेका साथीहरू केन्द्रमा रहने छलफल गर्ने त आपत्ति नै भएन। कुरा चाहिँ के हो भन्दाखेरि आन्तरिक कुरो बाह्य भयो। अहिलेको विवाद बहस के हो भन्दाखेरि यसलाई आन्तरिक बनाएर छलफल गर्ने कि बाह्य नै रहिरहेको बेलामा छलफल गर्ने भन्ने चाहिँ प्रब्लम भएको अहिले।
अनि आन्तरिक बनाएर छलफल गर्ने भन्ने कुरामा एकरूपता अझै आइसकेको छैन त्यसो भए?
हाम्रो अहिले कार्यदलभित्रको छलफलै त्यही हो। त्यसमा चाहिँ हामी सायद एउटा टुङ्गोमा पुग्छौँ जस्तो मलाई लाग्छ, आशा छ, हेरौँ।
कहिलेसम्म?
यो त अब यस्तो हो, अब यसमा त हामीले के बुझ्नुपर्छ भने मुद्दा मामिलाको तहमा गयो नि राजनीति त अहिले। राजनीति राजनीतिक हिसाबले चल्नु पर्थ्यो, राजनीति मुद्दा मामिलामा गयो। मुद्दा मामिलाको पछिल्लो पटाक्षेप भनेको अहिलेको चाहिँ सर्वोच्च अदालतको मुद्दा भयो होइन। सर्वोच्चको फैसलाभन्दा अगाडि पनि हामी कुनै टुङ्गोमा पुगेन भनेदेखि त त्यसले त के निष्कर्ष ल्याउला र, मलाई चाहिँ त्यस्तो लाग्छ।
सर्वोच्चको एक्सपेक्ट गरिएको निर्णय पछिको अवस्था र अगाडिको अवस्थामा पार्टीको आन्तरिक झगडा मिल्नु र नमिल्नुको तात्विक अर्थ के छ?
पछाडि भनेको त यसो मतलब छ यसमा, जस्तो अगाडि मिल्नु अगाडि कुरा टुङ्गिनु भनेको हाम्रा बिचमा विवादै रहे पनि घरको कुरा घरमै ल्यायौँ भन्ने हो होइन। त्यसमा कुनै मोलतोलको कुरा भएन, एकले अर्कालाई सिद्ध्याउने भन्ने कुरा रहेन। नमिलेका कुराहरू विधि पद्धति सङ्गति असङ्गति इत्यादि भन्छौँ नि हामीहरू, कम्युनिस्ट पार्टीले प्रयोग गर्ने अनेक जार्गन प्रयोग गरिरहेछौँ नि, तिनै कुरा हुन जान्छन्, त्यसमै छलफल हुनसक्छ। त्यसमा कसको मान पुगेन, कसको मान पुगेन, कसलाई होचो अर्घेलो गरियो, कसलाई बढी सम्मान गरियो, तिनै छलफलका कुरा हुन सक्छन्। अगाडि गर्दा त्यसमा जति छलफल गऱ्यो त्यो जायज मानिन्छ। तर त्यसभन्दा पछिको स्थितिमा गए त के स्थापित हुन्छ भने साथीहरूले हाम्रो चाहिँ सांसद भनौँ न, पार्टीभित्र रहेका लगभग 23 जना सांसदहरूले विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाएर आफ्नो पार्टीको अध्यक्षलाई हटाउने भनेर चाहिँ गरेको सही। त्यसमा जेसुकै निर्णय आउला होइन, अदालतले गर्ने निर्णयमा हामीले बोल्न मिलेन, जेसुकै आउला, फर वा एगेन्स्ट अथवा इन बिट्विन जेसुकै आउला। त्यसमा चाहिँ एउटा तहको टुङ्गो पुगिसकेपछि आएपछि त मलाई के लाग्छ भने प्रधानमन्त्रीले भनेको जस्तो हिसाबले फैसला आएछ भने पनि साथीहरू हारेर आए जस्तो हुन्छ, हारेर आयो भने जस्तो हुन्छ।
तर तपाईँहरूले अहिले गरिरहनुको वार्ताको पनि एउटा कुनै रणनीतिक मार्गचित्र छ कि जस्तो बाहिरबाट देखिन्छ?
त्यस्तो केही पनि छैन, किनभने बहस सिद्धिसकेको छ नि त।
बहस त सकियो, तर जुन फैसला आउने दिन भनेर 28 गतेलाई एउटा डेटका रूपमा, कट अफ पोइन्टका रूपमा हेरिरहेको अवस्था त छ नि।
मलाई के लाग्छ भने हामीले गर्ने निर्णयले अदालतको निर्णयले केही पनि फरक पार्दैन। बहस त्यही हो, कानुन तिनै हुन्, संविधान तिनै हुन्। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ शुद्ध आन्तरिक हो, यसरी नै बुझ्नुपर्छ मलाई लाग्छ, कुनै रणनीति भन्ने कुरा रहेन। अब सोझो हिसाबमा जाउँ न, तपाईँ हारेर प्रवेश गर्दा तपाईँलाई के लाग्छ भनेदेखि सकिनस् हारिस आइस भन्ने किसिमको ममा साइकोलोजी बन्ने भयो। तपाईँ जितेर आउँदाखेरि चाहिँ सके भए सक्थिस्, अब म तँसँग किन मिलौँ भनेर मलाई पनि लाग्न जाला। ती हिसाबले त पार्टीभित्रको एकता त एकता हुँदैन नि त त्यो त।
होइन, तर कता कता तपाईँहरू चाहिँ फैसलावारी नै जे हुनुपर्ने भइहालोस्, निर्णयमा पुगौँ भन्ने पक्षमा हुनुहुन्छ। माधव पक्ष चाहिँ नि फैसलाभन्दा पछिसम्म धकल्ने कोसिसमा छ भन्ने त्यो स्ट्राटेजिकल जुन कुरा बाहिर गरिन्छ नि, त्यसमा फरक के पर्छ? मैले सोध्न खोजेको
फरक यही पर्छ, अहिले मैले अघि भने नि त, फरक के पर्छ भन्दाखेरि त्यसपछि भनेको त हामीले एकले अर्काले सिद्ध्याउन गरेका प्रयत्न असफल भएपछि एक थरी चाहिँ हारेर एक थरी चाहिँ जितेर आए जस्तो हुन जान्छ। त्यसले त फेरि एकता त कायम रहँदैन नि। जस्तो मानिलिनुहोस् उदाहरण है, यो चाहिँ एकदम हाइपोथेटिकल कुरा गरौँ।
प्लिज।
प्रधानमन्त्रीले गर्नुभएको सिफारिस फेल खायो र चाहिँ विपक्षीको नेतालाई चाहिँ प्रधानमन्त्री बनायो अथवा बनाउने किसिमको बाटो खुल्यो। त्यस्तो स्थितिमा चाहिँ भनेको चाहिँ एकता गर्नु र नगर्नुको अर्थ के हुन्छ भन्ने प्रधानमन्त्रीको साइडमा लाग्न सक्छ। ठिक त्यस्तै अरू यसलाई उल्टाएर हेरौँ, प्रधानमन्त्रीले भने जस्तै भयो, अहिले जे सिफारिस भएको छ त्यो सदर भयो, अदालतले सदर गर्यो भने त्यस्तो स्थितिमा चाहिँ हारेर उहाँहरू जो साथीहरूले चाहिँ शेरबहादुर देउवाजीले प्रधानमन्त्री बनाउने भनेर चाहिँ सही छाप ठोक्नु भएको छ, अदालतमा बुझाउनु भएको छ, उहाँहरू चाहिँ केही नलागेर गलेर आए जस्तो देखिने भयो नि। त्यसले गर्दाखेरि ममा रहने साइकोलोजी र उहाँमा रहने
तर तपाईँहरूको स्ट्यान्ड पोइन्ट चाहिँ नि प्रधानमन्त्री ओली प्रधानमन्त्री पदमा रहिरहने कस्टमा मात्रै तपाईँ नेगोसिएट गरिरहनु
होइन, होइन, हामी पार्टीको कुरा गर्दैछौँ अहिले। प्रधानमन्त्री ओली पदमा रहन पनि सक्नुहुन्छ, नरहन पनि सक्नुहुन्छ। मानिलिनुहोस् न, हामीले भनेको भन्दा पृथक खालको निर्णय अदालतले गर्यो भने प्रधानमन्त्री पदमा नरहन पनि सक्नुहुन्छ। त्यो सबै कुरा त अगाडि नै एमाले एमाले हुनु पर्यो कि एमालेको एउटा हिस्सा एकातिर अर्को हिस्सा अर्कोतिर रहन सक्दैन। मैले उदाहरण कसरी दिने गरेको छु भने अहिले दुईवटा सेनापति मैदानमा हुनुहुन्छ हो, एकातिर चाहिँ नामै लिएर भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अर्कोतिरको चाहिँ सेनाको सेनापति चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्छ। दुईजनाको बिचमा अहिले चाहिँ युद्ध भइरहेछ मानिलिनुहोस् तपाईँले। युद्ध भन्ने शब्द मैले गलत शब्द प्रयोग गरेँ होला, अलिक कडा शब्द प्रयोग गरेँ होला। त्यसमा केपी शर्मा ओलीको फौजमा रहेका केही सिपाहीहरू शेरबहादुर देउवाको फौजमा एपियर हुनु चाहिँ ठिक हो कि होइन त, नैतिक हो कि होइन त युद्धको दृष्टिले? त्यो त नैतिक होइन। अहिलेको चाहिँ कुराको चाहिँ सार चाहिँ के हो त भन्दाखेरि
होइन, यही कुरालाई तपाईँको यही कुरालाई मान्ने हो भने पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बाटो एकैछिनलाई मानव सर्वोच्चले खोलिदियो भने एमाले मिल्दैन त्यसपछि?
अनि एमाले नमिल्ने कुरा होइन, एमाले त्यही प्रश्न गर्छ, तपाईँ कहाँ हुनुहुन्छ सोध्छ त्यतिखेर पनि। त्यतिखेर उहाँहरू कहाँ जानुहुन्छ त? हिजोको बिहानसम्म चाहिँ उहाँले शेरबहादुरले प्रधानमन्त्री बनाउन जानुभयो, अनि अदालतले मानिलिनुहोस् ल कुनै विधिबाट चाहिँ हाउस रिइन्स्टेट गरिदियो।
होइन, यो प्रश्न थाहा हुँदा हुँदै पनि यो बारम्बार सोधिने प्रश्न किन बनिरहेको छ कुन पक्षमा हुनुहुन्छ भनेर? उहाँहरूले त क्लियरली हस्ताक्षरै गरेर उतापट्टि लागिसकेपछि त्यसमा बारम्बार राजनीतिक प्रश्न सोधिरहनु जरुरी छ र?
हो, मलाई त्यस्तो लागेन। होइन, मलाई त्यस्तो किन लागेन, त्यस्तो बार बार किन सोध्नु पर्यो भने हामी वार्तामा छौँ नि त। वार्तामा नभएर हिँड्यो भए त यो प्रश्नै आउँदैन थियो। जस्तो रामबहादुर थापालाई कसैले प्रश्न सोध्दैन नि, टोपबहादुर रायमाझीलाई कसैले प्रश्न सोध्दैन नि, लेखराज भट्टलाई कसैले प्रश्न सोध्दैन नि, किनभने उहाँहरू सांसद हुनुहुन्थ्यो, माओवादी केन्द्रबाट जित्नु भएको थियो, उहाँहरू एउटा वैचारिक राजमार्गमा राजीनामा दिनुभयो।
तर त अहिले भइरहेको वार्ता त यो प्रश्न बाहेकको चाहिँ नि वार्ता होइन र?
यो प्रश्नसहितको वार्ता हो। अहिले हाम्रो वार्ताको सारै के हो भने हामी कहाँ छौँ भन्ने हो। एमाले एक ठाउँमा छ कि छैन, अहिलेको वार्ताको सार त्यही हो। अरू त तफसिलका कुरा हुन्, कसले के पायो पाएन भन्ने कुरा तफसिलको कुरा हुन् मेरो लागि है। म वार्तामा बसेको मान्छे हिसाबले त्यही बुझ्छु, अरू साथीहरूले त्यही नै बुझ्नु भएको छ।
होइन, तर पब्लिक कन्जम्सनका लागि जसरी माधव पक्षले अहिले शेरबहादुरजीलाई दिएको हस्ताक्षर रूपी समर्थन फिर्ता हुँदैन भनेर जुन भनिरहनु भएको छ नि, त्यो तपाईँहरूको अहिले चलिरहेको वार्ताको टेबलमा त्यो चिजको स्टेटस के छ?
अनि यही प्रश्न छ हाम्रो त्यहाँ पनि, हामी एमाले एक ठाउँमा हौँ कि होइन? हामी एमाले एक ठाउँमा छौँ भनेदेखि चित्त बुझे नै नबुझे एमालेको एउटै धार हुन्छ, एउटै दृष्टिकोण हुन्छ होइन। अदालतको मामलामा, संसदको मामलामा, सरकारको मामलामा, विपक्षले हेर्ने मामलामा। तर त्यही एमालेको केही मान्छे विपक्षी गठबन्धन गएर आफ्नै प्रधानमन्त्रीको पुतला जलाउँछ, त्यही एमाले एक थरी चाहिँ पुतलाको आगो निभाउँदै जान्छ भने त्यो त मिल्दो भयो र पार्टीमा त्यस्तो मिल्न मिल्ने कुरा हो र त्यो
होइन, तर हामीले बाहिर बसेर हेर्दाखेरि चाहिँ नि माधव पक्षको एमालेको दलिल चाहिँ के छ भन्दाखेरि हामी एमाले पार्टीकै क्याडर हौँ, हामी एमाले नै हौँ, तर प्रधानमन्त्रीका रूपमा चाहिँ हामीले शेरबहादुरजीलाई समर्थन दियौँ भन्न
कस्तो कुरा हो त यो? तपाईँले मलाई बताउनुहोस् न त अलिकति। म पार्टी चाहिँ सूर्य चिन्हधारी हुँ, भोट चाहिँ म रुखवालालाई हाल्छु भन्ने कुराको यो कस्तो पार्टी हो त?
होइन, यो हामीले पनि नबुझ्यौँ।
यो नैतिक हो यो? तपाईँ हामी पब्लिक बहस गरिरहेछौँ है, यो दुनियाँले सुनिरहेछ नि, त्यो नैतिक कुरा होला र? यही भन्न खोजिरहेछौँ हामीले, यसलाई नैतिक बनाऊ कि होला। पार्टीभित्रको व्यक्ति चाहिँ मन पर्न नपर्न सक्लान्। मलाई भन्नुहुन्छ भने केपी शर्मा ओलीले धेरै राम्रो काम गर्नुभएको छ, उहाँले लिड गर्नुभएको छ, मुलुकलाई सपना जगाउनु भएको छ, आकाङ्क्षा जगाउनु भएको छ र ठिक छ, अरूको त्यसमा विमत रहेछ बहस गरौँला नि, त्यो त आन्तरिक गर्नु पऱ्यो कि। मेरो दलको नेता मन परेन त्यहाँ आन्तरिक छलफल गर्ने कुरा होला नि त, बाह्य त होइन। म चाहिँ भोट चाहिँ कहाँबाट पाएको छु भन्दा सूर्य चिन्ह देखाएर पाएको छु, अनि प्रधानमन्त्री कसलाई बनाउन चाहन्छु भन्दाखेरि चाहिँ म रुखधारीलाई बनाउन चाहन्छु भन्ने त नैतिक नै भएन नि।
होइन,
हामी के भन्नु खोजिरहेको छौँ भने राजनीतिलाई नैतिक बनाऊ पहिला, अनि हाम्रा बिचमा विमति छ त्यसलाई छलफल गरौँ।
तर नैतिकताकै कुरा गर्दाखेरि फेरि अर्को पाटोमा गएर यो कन्भर्सेसन जोडिन्छ। बारम्बार प्रधानमन्त्रीलाई चाहिँ नि संसद विघटन गर्ने जुन वातावरण बनिरहेको छ वा त्यसलाई उहाँले प्रयोग गरिरहनु भएको छ, उहाँलाई आरोप त आजभोलि पार्टीको आन्तरिक कलह मात्रै मिलाउने छैन कि उहाँ त व्यवस्था संविधानलाई नै खुल्चिएर अगाडि बढ्ने मुडमा पुगिसक्नु भन्ने जुन
यही भनौँ नि त, ल जस्तो पुस 5 गते चाहिँ प्रधानमन्त्रीले विघटन गर्नुभयो, उहाँको तर्क के थियो भन्दाखेरि यो प्रतिनिधि सभाले अब ठिक ढङ्गले सरकार पनि जेनेरेट गर्न सक्दैन, बिजनेस नै गर्न सक्दैन भन्ने उहाँको तर्क रह्यो प्रधानमन्त्रीज्यूको। त्यस हिसाबले उहाँले विघटनको सिफारिस गर्नुभयो। इस्यु अदालतमा पुग्यो। अदालतले के भन्यो भने हाम्रो संविधानमा भएका सबै विषय रहेसम्म अहिले तिमी बहुमतकै प्रधानमन्त्री भने विघटन गर्न पाउँदैनौ भने रिइन्स्टेट भयो। त्यसपछि तपाईँले जेठ 7 भन्दा फागुन 11 देखि जेठ 7 को अवधिमा हेर्नुहोस् न त, हामीले के गऱ्यौँ त प्रतिनिधि सभाबाट? केही जेनेरेट गर्न सक्यौँ? केही गर्न सकेनौँ। प्रधानमन्त्री भनेको कुरा त मिल्दो भयो नि त। उहाँले के भन्नुभयो भने पटक पटक उहाँले भन्नुभयो च्यालेन्जै भन्ने शब्द प्रयोग गरेर च्यालेन्ज गर्नुभयो कि मलाई ढुक्कसँग काम गर्न देऊ कि चाहिँ तिमीहरू छुट्टै सरकार बनाऊ र मलाई चाहिँ विपक्षमा बस्नलाई चाहिँ बाटो खोलिदेऊ। त्यो पनि सक्दैन भने मैले पहिले गरेको कामलाई किन मानेन भन्ने प्रश्न गर्नुभयो नि। हाम्रो साथीहरूले, अरू दलका साथीहरूले त माइनस एमाले त सरकार बन्न सक्थ्यो नि, विकल्पको सरकार त बन्न सक्थ्यो, माइनस एमाले गर्नु भएन। कहिलेसम्म गर्नु भएन भने जहिलेसम्म प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नु भएन तबसम्म तत्कालीन नेकपा अहिलेको माओवादी केन्द्रले आफ्नो समर्थन पनि फिर्ता लिएन।
विष्णुजी, म तपाईँलाई बिचैमा काट्छु।
समर्थन
यही कुरा मैले अझै पब्लिक पर्सेप्सनका लागि पनि मैले यसलाई बारम्बार सोध्न आवश्यक छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले संसद पुनर्स्थापित भइसकेको संसदमा विश्वासको मत त लिने प्रयास त गर्नुभयो नि त, उहाँ जसरी खुम्चिनु भयो नि, अङ्कगणितले उहाँलाई त्यो सुविधा त दिएन।
होइन, उहाँ खुम्चिँदै खुम्चिनु भएन। म एउटा स्मरण गराउन चाहन्छु, हामीले चुनाव लडेको तत्कालीन समयमा 2074 सालमा चाहिँ वाम लोकतान्त्रिक मोर्चा बनाएर हो, एमाले, माओवादी केन्द्र र चाहिँ हृदयजीले नेतृत्व गर्नुभएको एउटा विचार समूह, सारमा यति तिनवटाको चाहिँ हामीले वाम लोकतान्त्रिक मोर्चा भनेका थियौँ। त्यो मोर्चाले झन्डै झन्डै 2/3 बहुमत पायो। दल हेर्ने हो भने त एमालेको त 121 सिट थियो नि, 121 सिटमा त खुम्चेकै छैन एमाले। त्यो हिसाबले हामी अगाडि बढ्यौँ, एकता भयो इत्यादि इत्यादि हुँदै गयौँ। त्यो म धेरै फेरि त भन्न चाहन्न। स्थिति के भयो भन्दाखेरि म अघिकै कुरामा फर्किन चाहन्छु कि पछिल्लो कालमा आएपछि जब माओवादी केन्द्रसँग जोडिनुभएका नेताहरू सरकार चलाउन दिने, सरकार चल्ने, डेलिभरी दिने भन्दा पनि आफ्नो निजी कुरामा लाग्नुभयो, त्यसपछि विग्रह सुरु भयो र प्रधानमन्त्रीलाई यो चाहिँ गैर राजनीतिक फौजदारी आरोप लगाएर 19 पेजको चाहिँ आरोपपत्र दर्ता गरेको त मैले दोहोऱ्याएर भन्नै परेन। यी जम्मै कुराहरू पृष्ठभागका विषयहरू भए जसले गर्दाखेरि एउटा चाहिँ अप्रिय स्थिति पुग्यो। त्यसलाई अरूलाई लिनु दिनु छैन, सत्ताधारी दलले मिलाउनु पर्थ्यो, किन मिलाउन सकेन जनताहरूले भन्न सक्छन्, अरू दलले पनि भन्न सक्छन्, त्यो अरू दललाई दोष दिन्न म यहाँनिर। तर जे भए पनि स्थिति त कहाँ पुग्यो भन्दाखेरि विग्रहको स्थितिमा पुग्यो। अनि हामी कहाँ आइपुग्यौँ भने फागुन 11 गते आइपुग्यौँ 77 सालको। त्यसपछि जब दुईवटा पार्टी बनिसकेको अवस्थामा त एमाले एमालेकै ठाउँमा रह्यो 121 हृदयजी सहितको, माओवादी केन्द्र माओवादी केन्द्रको रूपमा गयो।
तर अरिथमेटिकली त्यो 121 नपुग्नु जुन अवस्थामा एमाले पुग्यो नि, त्यसमा पार्टीगत रूपमा कारवाही अगाडि बढेको भए सायद टुङ्गो भइसक्थ्यो।
हजुर,
तर त्यो सदाशयता केपी ओली पक्षले पनि राख्यो होला र त्यसको चाहिँ नि अन्यथा दलिल चाहिँ नि पोलिटिकली हेर्दाखेरि देखिन्छ। तर नम्बरको हिसाबले त 121 को सट्टा 93 मात्रै प्राप्त भयो नि त। मोरली तपाईँले अहिले नैतिकताको कुरा गर्नुभयो नि, त्यो दिन यदि हाइपोथेटिकली प्रधानमन्त्रीले रिजाइन गरेको भए, प्रतिपक्षमा बसेको भए,
त्यो त होइन, त्यो रिजाइन गरे सर त हो नि, त्यसमा त रिजाइन गर्ने हामीसित त्यो सुविधै छैन कि। म यही बुझाउन खोजिरहेको छु, हामीसित जम्मा 4वटा बाहेक 5वटा बाटोबाट प्रधानमन्त्री बन्दै बन्दैन। हामी कहाँ चाहिँ अरू अरू त्यो केयरटेकर गभर्मेन्ट भन्ने कन्सेप्टै छैन अहिलेको संविधानमा। यो चाहिँ हामीले बुझ्नुपर्छ कि केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि राजीनामा दिनु र नदिनु केही पनि अर्थ छैन। विश्वासको मत गुम्न साथ स्वतः पदमुक्त हुन्छ प्रधानमन्त्री, विश्वास त्यो राजीनामा गरे असर भइगयो नि। त्यसपछि अर्को प्रक्रियामा जानु पर्यो। अर्को प्रक्रियामा गएपछि हाम्रो संविधानले सिधै के भन्छ भने लार्जेस्ट पार्टीको दलको नेताले चाहिँ दलको नेतालाई प्रधानमन्त्री चुन्ने भन्छ, 76(3) भन्छौँ नि हामी। म फेरि अब संविधानको धारा कोट गर्न चाहन्छु तपाईँलाई। पहिला सुरुमा हामीले संविधानको धारा 76को 2 अन्तर्गत सरकार बनायौँ 74 सालको फागुन 3 गते। त्यो रूपान्तरित कहिले भयो भन्दाखेरि 75 जेठ 3 गतेपछि रूपान्तरित भयो, किनभने नेकपा बनायौँ, त्यो एउटै दलको भयो, 76(1) मा रूपान्तरित भयो आफै। जब हाम्रो चाहिँ फागुन 11 गते 23 गतेको स्थिति आयो, फागुन 23 को स्थिति आएर दुईवटा पार्टी अलग भइसकेपछि फेरि हामी 2मा झऱ्यौँ, 76(2) मा झऱ्यौँ। 76(2) अन्तर्गतको सरकार चलिरहेको बेलामा प्रधानमन्त्रीले पटक पटक के भन्नुभयो भने कि मलाई विश्वास देऊ, म सरकार चलाएर लिएर जान्छु, किनभने मैले त यो प्रतिनिधि सभाले डेलिभरी दिन्न भनेकै हो, मैले सोची विचारिकन नै यो विघटन गरेको हो, तर अदालतले मानेन, किनभने यसले काम दिँदैन, यसले के पनि गर्दैन र मैले जनमत मेरो नाममा आयो, तर यो जनमत अन्तर्गत आएको यो चाहिँ प्रतिनिधि सभाले काम गर्न सकेन र मैले विघटन गरे हो, न्यायालयले त्यो मानेन, त्यस कारण अहिले हामी रिइन्स्टेट छौँ। अब दुईवटा स्थिति छ, एउटा स्थिति के हो भने माइनस एमालेको छुट्टै सरकार बन्न सक्छ, अर्को स्थिति भनेको एमालेलाई कसैले समर्थन गरेर अर्को सरकार बन्न सक्छ, त्यो बाहेक अरू बाटो छँदै छैन। त्यस कारणले गर्दा कि मलाई नै विश्वास दियो म सरकार चलाउँछु, होइन भने तपाईँहरू समर्थन फिर्ता लिनुहोस्, अर्को सरकार बनाउनुहोस्, प्रधानमन्त्री पटक पटक भन्दै आउनुभयो। हिउँदे अधिवेशनभरि, रिइन्स्टेट पार्लियामेन्टको हिउँदे अधिवेशनभरि त शोक मन्तव्य पारित गर्ने र भाषण गर्ने बाहेक त कामै भएन। त्यसपछि प्रधानमन्त्रीले के भन्नु, म विश्वासको मत लिन्छु, त्यसो भए अब यो धेरै समय छैन, राष्ट्रको समय क्षति गर्नुहुन्न भन्ने हिसाबले उहाँले विश्वासको मत कहिले लिनुभयो भन्दा जेठ 27 गतेले फिक्स गर्नुभयो। त्यसको केही दिन अगाडि मात्रै माओवादी केन्द्रले के भन्यो भने हामी समर्थन फिर्ता लिन्छौँ भन्नुभयो। अब भर्चुअली के भयो त भन्दाखेरि एक दलको मात्रै सरकार भयो, त्यो एमालेको मात्रै, त्यसको 121 थियो फुल भोट हुँदाखेरि पनि सरकार नटिक्ने स्थिति थियो। त्यस्तोमा चाहिँ विश्वासको मत पाउँदा साथ अथवा नपाउँदा साथ हाम्रा साथीहरूले फ्लोर क्रस गर्नुभयो गर्नु भएन अथवा चाहिँ एक्सटेन्सन गर्नुभयो त्यो पनि छोडिदिनुहोस्, प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन। संविधान अनुसार विश्वासको मत पाउन नपाउन साथै उहाँ पदमुक्त हुनुभयो। पदमुक्त भएपछि सिद्धि नि त फेरि म पदमुक्त भएँ राजीनामा गर्छु भन्नै परेन, हाम्रो संविधानले उहाँलाई पदमुक्त गरिदियो। अर्को प्रधानमन्त्री नरहेसम्म उहाँ नियुक्त नभएसम्म रहनुभयो।
अब अर्को प्रधानमन्त्री कसलाई नियुक्ति गरे त बारम्बार केपी ओली भन्ने प्रश्न उठाउनुहुन्छ नि मान्छेहरूले नि, नबुझेर उठाएन हो यो पनि स्पष्टीकरण दिउँ जस्तो लाग्छ मलाई।
प्लिज।
हाम्रो संविधानले के भन्छ भने 76(2) अन्तर्गतको सरकार गिरेपछि 76(3) मा जान्छ। 76(3) ले के भन्छ भन्दाखेरि संसदमा रहेको लार्जेस्ट पार्टीको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भन्छ। त्यहाँ कुनै सुविधा दिएको छैन राष्ट्रपतिज्यूलाई। अनि उहाँले दलको नेता को हो त भन्दाखेरि लार्जेस्ट पार्टी त 93 भयो भने केपी ओली, 121 भयो भने केपी ओली, अरू त पार्टीको त छँदै छैन सङ्ख्या। तपाईँ 93 मान्नुहोस् अथवा 121 मान्नुहोस्, जेसुकै माने पनि केपी ओली लार्जेस्ट पार्टीको दलको नेता हुनुभयो। त्यसपछि उहाँलाई नियुक्ति गरियो। नियुक्ति गरिसकेपछि अब उहाँको अगाडि के रह्यो भने अब सरकार अगाडि जान्छ कि जाँदैन। प्रधानमन्त्रीले के बुझ्नुभयो भन्दाखेरि वैशाख 27 गते मैले विश्वासको मत लिएको छु, मेरै दलका केही नेताहरू मलाई भोट नहालिकन हिँड्नु भएको छ, मलाई विश्वासको मत प्राप्त भएन, सरकार ढलेको छ, त्यस कारणले गर्दा अब मैले नीति कार्यक्रम पास गर्नुपर्छ, बजेट पास गर्नुपर्छ, मलाई चाहिँ अब विश्वास आउँदैन। उहाँले त्यो बुझ्नुभयो। उहाँले राष्ट्रपतिले के लेखेर दिनुभयो भने मैले वैशाख 27 गते विश्वासको मत लिँदा विश्वासको मत नपाएको र अहिले राजनीतिक परिदृश्य अरू दलहरूको म प्रति मन नफर्किसकेको कारणले गर्दा फेरि पनि विश्वासको मत पाउने स्थिति नभएको कारणले मार्ग प्रशस्त गरिदिएको छु। त्यस कारणले गर्दा अब म चाहिँ नो मोर प्राइम मिनिस्टर भन्ने किसिमले उहाँले आफूले लेखेर दिनुभयो। त्यसपछि राष्ट्रपति हातमा के आयो त भन्दाखेरि उहाँ चाहिँ स्वत अर्को दल,
अनि फेरि उहाँको कन्टेन्सन फेरि कहाँबाट?
त्यही त म भन्दैछु त।
प्लिज।
त्यसपछि स्थिति के भयो भन्दाखेरि अब संविधानको धारा 76(5) मा प्रवेश गऱ्यौँ कि अरू त बाटै छैन, हामी चाहिँ 4वटा बाहेक 5वटा बाटै छैन प्रधानमन्त्री बनाउने। एक अन्तर्गत बहुमत प्राप्त दल, दुई अन्तर्गत एकभन्दा दुईभन्दा बढी दलहरू मिलेर, तीन अन्तर्गत लार्जेस्ट पार्टी, अनि त्यसपछि 5 अन्तर्गत गएपछि दलहरूले समर्थन गरेर कुनै इन्डिभिजुअल सांसद होइन। त्यस्तो स्थितिमा चाहिँ अब 3सम्म रहन्जेलसम्म उहाँलाई कसैले समर्थन गरेन, जसपाले नै गरेन। एमाले किन समर्थन गर्छ जसपाले? पहिलाको त दुईभन्दा बढी दलको अन्तर्गतमा त पहिल्यै छुटिसकेको छ। त्यस्तो अवस्थामा उहाँले जसपाका नेताहरूसित कुराकानी गर्नुभयो। कुराकानी गर्दाखेरि महन्त ठाकुरजी दलको अध्यक्ष, पार्टीको अध्यक्ष, दलको नेता राजेन्द्र महतोले हामी तपाईँसित अब यो 5 अन्तर्गत तपाईँलाई समर्थन गर्न सक्छौँ भने त्यसपछि उहाँले ठिक छ भनेर लेखेर दिइदिनु भयो। त्यो त त्यहाँभन्दा बढी त कुरा केही हुँदै होइन नि। त्यसपछि त्यो दिन त बिहानसम्म पनि शेरबहादुरजी त प्रधानमन्त्री बन्न जानुहुन्छ जस्तो लागेकै थिएन नि। त्यसो दौडा दौड गरेर जानुभयो, त्यसमा प्रधानमन्त्री के दोष रह्यो?
जुन तागतका साथ प्रधानमन्त्री केपी शर्मा ओली सत्तासीन हुनुभएको थियो, गठबन्धनको ठुलो जनमत उहाँसँग थियो, 2/3 करिबको समर्थन थियो, विपक्षमा रहेको कङ्ग्रेसले समेत नीति तथा कार्यक्रममा समर्थन जनाएको अवस्था थियो पहिलो पटकमा। त्यो पपुल्यारिटी आज चाहिँ नि आफ्नै पार्टीका नेताहरू समेत पनि विपक्षी मोर्चामा लागेको अवस्था र अहिले अदालतकै अर्को निर्णयबाट चाहिँ नि 5 जनाको मन्त्रीमण्डलको नेताका रूपमा जसरी प्रधानमन्त्री खुम्चिनु भयो नि, यसमा प्रधानमन्त्री एज अध्यक्ष उहाँको मात्रै कमजोरी थियो या तपाईँ जुन पदमा हुनुहुन्छ प्रमुख राजनीतिक सल्लाहकार, तपाईँहरूका सल्लाहले पनि उहाँलाई त्यो खुम्चाहटमा होस्टेमा हैसियत दियो?
यो त समीक्षा गरौँला कसको कमी कमजोरीले कहाँ पुग्यो भनेर। मूल कुरा चाहिँ के हो भने हामी एउटा गठबन्धनबाट चुनावी अभियानमा लागेका थियौँ, त्यो गठबन्धनको सरकार बनाएका थियौँ, गठबन्धनका सहयात्रीले छोडेर हिँडे। त्यसपछि त आफू जे छ त्यसमा आउनु स्वाभाविकै भयो नि, होइन र? अहिलेदेखि म त्यही भनिरहेको छु, हामी 121 सिटको हैसियतदार मात्रै हौँ कि त्यहाँभन्दा बढी होइन नि त। गठबन्धन बनाएर चुनाव लड्दा प्रत्यक्षबाट हामीले 80 सिट जितेको, त्यसपछि केही सिट चाहिँ हामीले समानुपातिक जितेको।
तर 121 पनि सङ्लो नदेखिनुमा आफ्नो कमजोरी छैन त प्रधानमन्त्रीको?
त्यसमा अघि नै तपाईँले होइन, त्यसमा तपाईँले अघि नै सुरुमा एउटा प्रश्न गर्नुभयो नि, यो चाहिँ माधव नेपाल लगायतका नेताहरू, एमालेका नेताहरू अर्कोतिर टाँसिरहनुमा कारण के छन्, त्यसका चाहिँ पृष्ठभाग छन् कि छैनन् तपाईँले सोध्नुभयो नि। पृष्ठभाग त थिए नि, मैले अघि नै भनेँ नि, हामी कहाँ दुईवटा नेताको बिच प्रतिस्पर्धा पहिलेदेखि नै थियो नि, त्यही त्यसकै लिगेसी नै हो, त्योभन्दा पृथक केही पनि भएको छैन कि, त्यसकै निरन्तरता नै हो।
थियो।
अहिले हामी किन वार्ता गरिरहेछौँ भन्दाखेरि त्यही निरन्तरतालाई मिलाउन गरिरहेछौँ नि त। प्रतिस्पर्धी त हामी एमालेहरू त प्रतिस्पर्धै गर्छौँ जहिले पनि, हाम्रो स्थिति त त्यही हो नि, पहिलेदेखिकै स्थिति त्यो हो।
अब प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर अब जसरी चाहिँ नि नेपालमा अहिले रहेका भूतपूर्व प्रधानमन्त्रीहरूमध्ये 5 जनाले प्रधानमन्त्रीलाई पछिल्लो पटक जुन किसिमको सङ्गीन आरोप लगाउनु भयो, उहाँको एउटा राष्ट्रवादी छविमा अवतरण हुनुभएको थियो, उहाँलाई रका चाहिँ नि प्रमुखसँगको मध्यरातको वार्तापछि उब्जिएका चाहिँ नि राजनीतिक घटनाक्रमले उहाँलाई जुन किसिमको औँला तेर्साउने काम गरियो नि, त्यो ट्र्याक चाहिँ नि कम्प्लिटली राष्ट्रवादी छविबाट चाहिँ नि लम्पसारवादमा जुन गयो भने,
यो त कुरा यस्तो हो कि यो चाहिँ तपाईँ राज्य कसरी चलाउनुहुन्छ नबुझ्नेले बोल्ने कुरा हो। राज्य चलाउनेले रका सिआइएका सबैलाई भेट्छन्, लुकाउने र नलुकाउने फरक कुरा हो।
तर यी सबैले ए
पहिला सरकार चलाउनेहरूले कसैलाई भेट्दैनथे, कुनै प्रधानमन्त्रीको दूतलाई भेट्दैनथे।
प्रधानमन्त्री ओलीले, तपाईँले यसलाई रको प्रमुख भन्नुभयो नि, भारतीय प्रधानमन्त्रीको विशेष दूतलाई भेट्नुभयो। कसलाई पठाउने भारतीय प्रधानमन्त्रीजीको अधिकारको कुरा भयो होइन। प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीले पठाएको दूतलाई भेट्ने कि नभेट्ने कुरा त्यसमा के तलमाथि पर्ने कुरा हो र? जस्तो उदाहरणको लागि जतिखेर संविधान बन्दै थियो त्यतिखेर पनि भारतीय प्रधानमन्त्रीको दूत बनेर अहिलेको विदेश मन्त्री एस जयशङ्कर आउनुभएको थियो नि। तपाईँ चाहिँ दूत एउटा ब्युरोक्राटमा भेट्दिनँ भनेर उहाँले भन्नुभयो र भन्नु भएन नि। विभिन्न नेतालाई भेट्नुभयो नि, भेटेर के कुरा गर्नु प्रमुख कुरा त्यो हो कि भेट्यो कि भेटेन। तपाईँलाई मैले छोएँ जात गयो भने जस्तो गर्न त मिलेन नि। के कुरा भयो त? त्यसको त भोलि कुनै नेताले दिन्छ बाहिर मैले फलानालाई भेटेँ यस्तो यस्तो कुरा भयो भनेर। हाम्रो प्रधानमन्त्रीले दिनुभयो।
तर इन्डियन न्यारेटिभमा जानलाई केपी ओलीलाई बाध्य पारियो भन्नेमा सत्यता छैन।
त्यो त राजनीतिक स्टन्ट हो होइन। राजनीतिक स्टन्टमा यहाँ बसेर फाइदै हुँदैन, सत्यता छैन नि। कुन न्यारेटिभ भन्ने हुन्छ? तपाईँ स्वतन्त्र मुलुकको प्रधानमन्त्री भएर मुलुक चलाइरहनु भएको छ भने यस्ता न्यारेटिभको कुरामा लाग्ने भएन, त्यो गलत कुरा हो होइन। तपाईँ स्वतन्त्र मुलुकको प्रधानमन्त्री होइन, अर्काको चाहिँ इच्छा आकाङ्क्षामा चलाइरहनु भएको छ भने बुझ्नुहुन्छ भने त अन्य कुरा आउने भयो नि। त्यस कारण म त के देख्छु भने मेरो प्रधानमन्त्रीले मुलुकको हितको लागि काम गरिरहेको कारणले गर्दाखेरि लगाइने प्रत्येक आरोपहरू गलत हुनु भन्छ। अहिले मैले सुरुमा भनिनँ र आफ्नै पार्टी एउटै पार्टी हुँदाखेरि त्यहाँ रहेका केही नेताहरूले जे आरोप लगाएर 19 पेजको कागज लेख्नु पनि
तर तपाईँहरूको साइडबाट खण्डन त्यति दरिलो आएन नि।
त्यो आवश्यक छ र त्यो आवश्यकै छैन। उहाँ प्रधानमन्त्रीले त मैले फलानालाई भेटेँ भनेर दिनुभयो, अब परराष्ट्रमा रेकर्ड राख्नुभयो, सिद्धियो। नचाहिने कुराको खण्डन गरेर बस्नु जरुरी हुन्छ र?
होइन, तर भूतपूर्व प्रधानमन्त्रीहरू 5 जनाले जुन आरोप लगाउनु भयो त्यसको जोरसोरले
पोलिटिक्समा यस्तो हुन्छ कि त्यो इतिहासले एक दिन जज गर्छ, त्यो इतिहासलाई छोडिदिउँ यो कुराहरू, किनभने राजनीति
तत्काल खण्डन गर्नुपर्ने कुनै त्यसमा राजनीतिक वेटेजै थिएन।
केही पनि छैन, त वाहियात कुरा छैन, जिरो, त्यो वेटेड जिरो हो। किन भन्दाखेरि नि जुन प्रधानमन्त्रीले आफ्नो गुमेको भूभागलाई ल्याएर नेपालको नक्सामा जोड्ने काम गर्यो, जसले चाहिँ एकदम चाहिँ नयाँ चाहिँ उनै चेन्ज गराएको छ होइन, त्यस्तो प्रधानमन्त्रीलाई राष्ट्रवादसँग सम्बन्धित जोडेर चाहिँ नक्कली कुरा आरोप लगाइन्छ भने त्यस्तो कुराकोमा अल्झेर काम चल्छ र? चल्दै चल्दैन नि।
होइन, तर अब यो नागरिकताको कुरा, ढुङ्गागिटी बालुवाको कुरा, अब राजपाको एउटा पक्षसँग चाहिँ नि जो भारतको नजिक मानिएको थियो त्योसँगको साँठगाँठ, गठबन्धनको कुरा, यी सबहरू
यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ बायस प्रश्न भए चाहिँ हाम्रो संसदभित्र रहेका कुन चाहिँ दलसित मिल्न हुने, कुन चाहिँ दलसित मिल्न नहुने त त्यो भन्नु पऱ्यो नि त। को चाहिँ मिल्न हुने, को चाहिँ मिल्न नहुने त। हिजोका दिनमा राजपाको एउटा हिस्सा उपेन्द्रजी होइन, उपेन्द्रजी हाम्रै सरकारमा हुनुहुन्थ्यो, अनि अहिले महन्तजीको टुक्रा चाहिँ विपक्षमा थियो, विपक्षी दलसितै हुनुहुन्थ्यो। त्यसो त्यो बेला विपक्षी दल अपवित्र थियो त, उहाँहरू अपवित्र जातै हो त महन्तजीहरू, त्यो भन्नु पऱ्यो नि त। त्यसो भए नेपाली जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूमध्ये को चाहिँ पवित्र कुन चाहिँ अपवित्र भन्नु पर्यो। हो, मलाई के लाग्छ भने एमालेको आफ्नै मात्र सरकार भए सबभन्दा राम्रो भन्न ठान्छु म।
होइन, तर एकताका धेरै टाढो जानै पर्दैन नि।
भएन त गर्नुहुन्छ कि तपाईँ?
राजेन्द्र महतो, महन्त ठाकुरहरूले जुन विमति राखिरहनु भएको थियो केपी ओलीसँग, फलस्वरूप चाहिँ नि केपी ओलीलाई तराईमा प्रवेशमा पनि कतै कतै सकस भइरहेको जस्तो देखिन्थ्यो कुनै बेला। त्यो चाहिँ नि एकाएक एउटै चाहिँ नि साठगाँठमा चाहिँ नि बस्नु।
यो त यस्तो हो कि यो चाहिँ कस्तो हो भने एन्टी केपी ओली अभियान अन्तर्गत बनाइएका नेरेटिभ हुन् यिनीहरू। जस्तो तपाईँले अहिले नागरिकताको कुरा गर्नुभयो नि, नागरिकताको कुरा पनि म त त्यो अदालतले गलत गर्यो भन्छु। अदालतले गरेको निर्णय मान्न हामी सबै बाध्य छौँ, किनभने हामी न्याय कानुनी राजमा विश्वास गर्छौँ। कानुनी राजको अन्तिम व्याख्या गर्ने अदालतले हो। अदालतले गरेको च्यालेन्ज गर्न पाइएला, अपिल गर्न पाइएला, तर मान्दिनँ भन्न कसैले पनि पाउँदैन, त्यो अवहेलना हुन्छ, कसैलाई नै हुँदैन। जुन कुरा संविधानमा लेखिएको छ, संविधानले के भन्छ भने त्यो लेखिएको नागरिकतासँग सम्बन्धित विषय कानुन बनाएर लागू गर भनेर भनेको छ। अदालतले पटक पटक के भनेको छ भने यो काम गर्ने हो भने कानुन बनाऊ भनेको छ। धेरै मान्छेहरू जो हाम्रा नेपाली नागरिक हुन्, तिनका छोराछोरीहरू, उनीहरू चाहिँ नागरिकता बनाउन नपाएको कारणले गर्दा, पासपोर्ट बनाउन नपाएको कारणले गर्दा पढ्न लेख्न विदेश जान पाइरहेका छैनन्। संविधानले दिएको छ, कानुन बनाएको छैन, अनि हामी दिँदैनौँ कानुन नबनिकन, अनि उनीहरूले गएर अदालतमा मुद्दा हाल्छन्, अदालतले देऊ भन्छ र पाइरहेछन्। त्यसलाई संविधानमा जे लेखेको छ त्यही सारेर दिएको न हो कि त्यो संविधानै गलत छ भन्नु पऱ्यो। बनाउने त यिनै नेताहरू हुन् त्यसो भए होइन। संविधान गलत छ भने संविधान संशोधनको बाटोमा जानु पऱ्यो। संविधान संशोधन पनि नगर्ने, त्यो संविधानको कुरा पनि ठिक छ भनेर भन्ने, त्यही संविधानको कुरा लेखेर अध्यादेश आउँदा चाहिँ यो राष्ट्रघात भयो भनेर भन्ने भने त क्षणिक पोलिटिकल इन्स्टन्ट मात्रै हो, त्यहाँभन्दा बढी केही पनि होइन। त्यसमा चाहिँ न्यायालयले आफ्नै नजिर विपरीत काम गर्यो, त्यसो गर्नु हुँदैन थियो भने मलाई लाग्छ। त्यहाँभन्दा मैले बढी बोल्नु मिल्दैन न्यायालयको सन्दर्भमा, किनभने न्यायालयले दिएको कुरालाई के हामीले अपिल गर्नु पऱ्यो, अपिल गर्ने ठाउँमा हामी छैनौँ भने त्यसलाई मानेर हिँड्नेको अरू विकल्पै छैन। एउटा विषय त्यो हो। ढुङ्गा गिटी बालुवा छ्यास तपाईँले छोइहाल्नु पनि, ढुङ्गा गिटी बालुवा त ढुङ्गा गिटी बालुवा मात्रै भन्दा त न्याय हुन्थ्यो नि। त्यहाँ भन्यो के भन्दा खानी पहिचान गर्ने 30 वर्षदेखि भनेको छ। खानी पहिचान जहाँ पाए त्यहाँबाट उत्खनन नगर, खानी पहिचान गरेर त्यसलाई निकाल भनेर भनेको छ। त्यही नै अहिले हाम्रो बजेटमा लिएर आयौँ।
लगाइयो कसरी आरोप भन्दाखेरि चुरे धोस्नो पारेर, चुरे खनेर अनि यो चाहिँ महाभारत रेन्जलाई खतम पारेर नेपाललाई मरुभूमि बनाउने भयो भनेर चाहिँ गीत गाइयो। भोलि त यिनै मान्छे फेरि सरकारमा आएर गर्नुपर्ने होला नि त। यस्तो नक्कली काम चाहिँ नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। यो दुईवटा नक्कली कुरा मैले भनिहालेँ तपाईँलाई होइन। त्यसपछि आएपछि तेस्रो विषय भनेको चाहिँ त अब कुन चाहिँ रहने कुन चाहिँ नरहने भन्नेमा त्यसो भए एउटा चाहिँ प्रेसक्रिप्सन चाहियो कि केपी ओलीले चाहिँ को कोसित मिल्नु हुने, को कोसित मिल्न नहुने होइन, अनि अरूले चाहिँ को कोसित मिल्ने हुने को कोसित नमिल्न हुने लेख्नु पऱ्यो नि त। मैले अस्ति सुन्दै थिएँ प्रचण्डजीको, तपाईँहरूले सुन्नुभयो राजीव गुरुङको कुरा। पोखरामा राजीव गुरुङ चाहिँ गण्डकी प्रदेशको चाहिँ मन्त्री बनाइनु भयो, पिएस गुरुङ मुख्यमन्त्री हुँदा कोकोलो मच्चियो नि, दीपक मनाङ्गेलाई मन्त्री बनाइयो भनेर। उहाँले स्वतन्त्र सांसदको रूपमा टिकट लड्दाखेरि हाम्रो अहिलेको प्रधानमन्त्री प्रश्न नै गरिरहेको थियो, मनाङमा चाहिँ मनाङ्गेलाई चाहिँ टिकट दिएर रहेछ नि, तपाईँ के भन्नुहुन्छ? उहाँले जवाफ दिनु, मनाङमा मनाङ्गेहरू नै चुनाव लड्छन् त कसलाई दिने टिकट भन्नुभएको थियो उहाँले। त्यो कुरामा त्यतिखेर कोकोलो मचायो, व्यापक एकदम एकदम आकाशै खसे जस्तो गरियो होइन, गलत मान्छेलाई दियो भनियो। गलत सही ठिकै छ, विश्लेषण गर्नु मेरो केही पनि भन्नु छैन यसमा। तर पछि तिनै राजीव गुरुङले अर्को सरकारलाई समर्थन गरे, पिएस गुरुङको सरकार छोडिदिए। प्रचण्डजीको सुन्दै थिएँ, उहाँ त एउटा सांसद हो, उहाँ सांसदले मन्त्री नभएर हुन्छ र?
सो यो पोलिटिक्समा कन्भिनियन्सको इन्टरप्रिटेसन भइरहन्छ,
हो, यस्तो हो, यो गलत हुन्छ होइन। त्यस कारणले गर्दा यस्ता हो यस्तो यस्तो किसिमको चाहिँ पाएक पर्ने व्याख्या गर्ने होइन, पाएक पर्ने व्याख्या गर्ने कुरालाई चाहिँ हामीले राजनीतिक नैतिक भनेर छलफल गर्नुको अर्थै छैन कि।
पात्र अनुकूल हुन्छ।
सबै पात्रहरू त तपाईँ हामीले देखेकै पात्र हुनुहुन्छ नि त अहिले। त्यस कारणले यसमा प्रवेश नगरौँ जस्तो मलाई लागेको हो। यो चाहिँ कुनै सैद्धान्तिक विषय पनि होइन, कुनै यो फर र एगेन्स्टको कुरा पनि होइन, प्रो र एन्टी पनि होइन। यो चाहिँ भनेको आफ्नो अनुकूलतामा गरिएको व्याख्या मात्रै हुन्। महन्तजीको कुरा पनि त्यही हो, उपेन्द्रजीको कुरा पनि त्यही हो। उपेन्द्रजी रहँदा महान हुने, उहाँहरू एउटै पार्टीमा हुनुहुन्छ, आदि ठिक आदि बेठिक भन्ने त हुँदै भएन नि, कुरा त त्यही हो।
अब अर्को चाहिँ नि फेरि अदालतको अन्तिम फैसला आउने क्रममा छ, त्यसमा पनि धेरै प्रवेश नगरौँ अब। तर तपाईँहरूको पक्षको दलिललाई सदर गरिदियो भने अहिले जुन अदालतकै निर्णय अनुरूप मन्त्री परिषद खुम्चिएर चाहिँ 5 सदस्य बनेको छ नि, यसैले चुनाव गराउन सक्छ?
चुनाव गराउन त नसक्ने कुरै भएन, किन ब्युरोक्रेसीले काम गर्ने, विकास निर्माणको काम अहिले हुँदैनन् होइन। सचिव र ब्युरोक्रेसीले काम गर्ने त्यो गर्न नसकिने त कुरा होइन, तर अप्ठ्यारो चाहिँ हुन्छ। त्यसमा पनि सम्भवतः प्रधानमन्त्री भ्याकेटमा पनि जान सक्नुहुन्छ यस विषयमा, फैसला आवश्यक कुरेर बसिरहेको पनि हो हामीहरू होइन। अब 5 जना मन्त्री हुनुहुन्छ, उहाँहरूले निर्णय गर्नै सक्नुहुन्न, चुनाव गराउनै सक्नुहुन्न भन्ने त होइन त्यस्तो, किन ब्युरोक्रेसी त हामीसित पर्मानेन्ट सरकार छँदैछ, किन पहिला पनि चुनावमा पनि ब्युरोक्रेसीकै मन्त्री बनाएर गरेको हो। त्यस कारणले गर्दा खासै फरक त पर्दैन। अब फेरि यहाँ प्रति प्रश्न आउन सक्छ, खासै फरक पर्दैन, 16 जनाको 25 जनाको मन्त्रीमण्डल किन बनायो त भन्ने क्वेसन आउन सक्छ।
होइन, त्यो अप्ठ्यारो त पर्ला, तर अब अर्को अब जाँदा जाँदै यत्तिका लामो राजनीतिक कुरा गरिसकेपछि तपाईँहरू जुन रोलमा हुनुहुन्छ नि, तपाईँले अघि नै पनि भन्नुभयो इतिहासले त्यसको विवेचना गर्ला, तर अहिले तपाईँलाई मैले व्यक्तिगत रूपमा सोद्धाखेरि विष्णु रिमाललाई कतै कतै ग्लानी छ कि यत्रो राजनीतिक टर्मोइलमा प्रधानमन्त्री त्यत्रो उचाइ बोकेको मानिसलाई अहिले जुन राजनीतिक हविगत झेल्न परिरहेको छ नि, त्यसमा मैले दिएका एडभाइसहरूले कतै कमजोर बनायो कि भन्ने कुनै ग्लानी छ?
हो, गर्नै नसक्ने भन्ने हुँदैन। म पर्सनल्ली आफ्नो कुरा त केही पनि भन्न चाहन्न यसमा होइन, तर मलाई केमा चाहिँ दुःख छ भने एउटा हाइटमा पुगेको प्रधानमन्त्री जसले मुलुकलाई फेर्न सक्थ्यो, उहाँकै कलिग उहाँकै कमरेडहरूले काम गर्न दिनु भएन। त्यो चाहिँ इतिहासले जज गर्ला भन्ने लाग्छ। यदि उहाँलाई फ्री ह्यान्ड काम गर्न दिएको थियो भने मुलुकको पनि रूप फेरिन्थ्यो र उहाँका सहकर्मी कमरेडहरूले नै मजाको पालो पाउनुहुन्थ्यो र उहाँहरू पनि एकदम सफल व्यक्ति बन्नुहुन्थ्यो। आफ्नै दललाई खण्डित गर्ने खालको, आफ्नै दललाई अप्ठ्यारोमा पार्ने खालको काम चाहिँ हाम्रै साथीहरूबाट भयो, त्यो चाहिँ नभए हुन्थ्यो भन्ने लाग्छ। त्यसमा चाहिँ मलाई दुःख छ।
तर प्रमुख राजनीतिक सल्लाहकारको भूमिका त यही बिग्रेकै राजनीतिलाई सुधार्नका लागि भूमिका हुनुपर्छ भन्ने हो नि।
मेरो विचारमा यस्तो हो, यसमा चाहिँ कसरी भन्न सक्छु म, भन्न चाहन्छु म भने सल्लाहकार जस्तो पदमा रहेका व्यक्तिहरूको सफल हुँदाको अवस्थामा जस उनले पाउने होइन, किनभने त्यो कार्यकारीले नै पाउने हो। बिग्रिँदाखेरि अबजस लिनुपर्छ, अबजस लिन तयार हुनुपर्छ। मैले पाउनुपर्ने अबजसहरू जम्मै बोक्नु म तयार छु। मेरो प्रधानमन्त्रीले केही गल्ती गर्नुभएको छैन, अप्ठ्यारो गर्नुभएको, उहाँले मुलुकलाई मनमा राखेर काम गर्नुभएको छ र मुलुक र चाहिँ जनताको बाहेक उहाँले अरू केही सोच्नु नै भएको छैन। त्यसमा चाहिँ म ढुक्क छु।
तर ह्युमन साइडको कुरा गर्दाखेरि प्रधानमन्त्री सल्लाहकारहरूको कुरा कतिको सुन्नुहुन्छ?
सुन्नुहुन्छ, किन सुन्नुहुन्न? सल्लाहकारले त्यो त उहाँको निर्भर रहने कुरा हो।
कार्यान्वयन पनि गर्नुहुन्छ?
सल्लाहकारले दिएको सबै सल्लाहहरू अक्षरशः पालना गर्नुपर्छ भने कार्यकारीहरूलाई हुँदैन। त्यो सल्लाहकारले विभिन्न सल्लाह दिन्छन्, त्यसमध्ये उहाँले चाहिँ उपयुक्त लागेको सल्लाह लिनुहुन्छ, त्यही नै हो गर्ने। सल्लाहकार भनेको अथोरिटी होइन, त्यसले डिक्टेट गर्न मिल्दैन। सल्लाहकारले एङ्गल, डिफ्रेन्ट एङ्गलको कुराहरू राख्ने हो, त्यसमा प्रधानमन्त्रीले राम्रोसँग सुन्नुहुन्छ, हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ, बहस गर्नुहुन्छ।
तर अलि बालुवाटारको चाहिँ नि साइको एनालाइज गर्न खोज्छन् मानिसहरू बाहिर बसेर। कोभिडको चाहिँ नि जुन किसिमको कहर हामीले भोगिरहेका छौँ, संसारका अन्य मुलुकले पनि भोगिरहेका छन्, त्यसमा अहिले फेरि जनधनको क्षतिसहित चाहिँ नि प्राकृतिक प्रकोपको पनि त्यत्तिकै ठुलो चटारो छ। यसमा चाहिँ नि प्राइम मिनिस्टरको व्यक्तिगत मुड र बालुवाटारको चाहिँ नि ओभरअल मुड अलिकति चाहिँ योभन्दा धेरै टाढा गयो, जनपक्षीय भएन भन्ने छ नि।
होइन, तपाईँले संवेदनशीलताको कुरा गर्नुभएको हो भने प्रधानमन्त्री र चाहिँ प्रधानमन्त्रीको संस्था र उहाँको टिम जति संवेदनशील कोही छँदै छैन। अहिले तपाईँ एउटा उदाहरण दिउँ न, दक्षिण एसियामा हामी भारतपछि दोस्रो देश हो नि त खोप सुरु गर्ने। पछि हाम्रो खोप रोकियो, एस्ट्राजेनेकाको हामीले पाएनौँ, तर भोलिदेखि त फेरि हामी फेरि सुचारू गर्दैछौँ नि त। कम्तीमा 40 लाख डोज त भेरोसिल त भोलिदेखि आउनु सुरु हुन्छ। र हामीलाई के लाग्छ भने यो अवधिमै तोकिएको समय चुनाव छ, चुनावको अवधिसम्म धेरै ठुलो सङ्ख्यामा मान्छेले खोप पाउँछन्। अहिले यतिखेर चाहिने खोपको कुरो हो। अब भन्नुहोस् न, यो चाहिँ कोभिड फैलिनेमा सरकारकै मात्र दोष त हुँदैन नि त, त्यसमा चाहिँ हामी सबै नै छौँ, किनभने सरुवा रोग महामारी हो, त्यस्तो हो नि त।
दोष भन्दा पनि पूर्व तयारी र संवेदनशीलताको कुरा मात्रै भयो।
यो महामारी भनेको थाहा पाइएको महामारी थिएन, होइन, थाहा पाइएको महामारी थिएन। गिभन कन्डिसनमा, गिभन सिचुएसनमा चाहिँ जे सरकारले गर्यो त्यो चाहिँ मिनिमाइज गर्नुहुन्छ जस्तो लाग्दैन। हामीले अहिले जुन स्वास्थ्यको चाहिँ संरचनाहरू, इन्फ्रास्ट्रक्चरहरू बनायौँ, त्यो चाहिँ भोलिको दिनमा सबैले उच्च मूल्याङ्कन गर्ने खालकै छन्। मैले त सधैँ एउटा भन्दै आइरहेको छु, हाम्रो नेपालमा एउटा साइकोलोजी के छ भने सरकार चाहिँ नढलेसम्म राम्रो मान्दै मान्दैनौँ, नेता चाहिँ नमरेसम्म महान मान्दै मान्दैनौँ कि हाम्रो चलन त्यो छ। त्यो भोलिको म इतिहास किन भनिरहेको छु भने नढलेसम्म राम्रो नमान्ने, नमरेसम्म राम्रो नमान्ने भएपछि त त्यो समय समयलाई त कुर्नु पऱ्यो नि। हामीले जे गरेका छौँ त्यो त इतिहासमा लेखिएकै छ। ल भन्नुहोस् न, 753वटा हाम्रो स्थानीय तहमा 5 बेडदेखि लिएर 15 बेडसम्मको चाहिँ अस्पतालको लागि जुन लगानी हामीले अहिले गरेका छौँ र त्यो सुरु भएको छ, त्यो त इतिहासमा कहिले नभएको हो नि। अरू सरकार भएको भए त्यो गर्थ्यो होला नि भन्ने पनि आउन सक्छ, गर्थे गर्दैन थियो, बेनिफिट अफ डाउट दिउँ।
तर यो राम्रा कामहरू पनि भयो होला नि, तर विवादको जुन पोल्टा ठुलो थियो त्यसमा धेरै डाइल्युट भयो भन्ने।
अनि सबभन्दा ठुलो समस्या के हो भने हाम्रो दलभित्रको चाहिँ विवादले सबै कुरालाई चाहिँ ओझेलमा पारिदिन्छ। सही कुरा हो तपाईँले भन्नुभएको। सत्ताधारी दल यसरी बहस गर्नु हुँदैन थियो, विवादमा जानु हुँदैन थियो। त्यसमा पनि मलाई दुःख छ। जस्तो अब हामी कहाँ त इतिहासै यही छ नि त, बीपीले 2/3 बहुमत पाउनुभयो, उहाँकै दलभित्र उहाँकै दाइले भद्रगोल गरिदिएर त्यो बेलाको लोकतन्त्र नै गयो, एक दलीय व्यवस्था आयो हाम्रो देशमा, पञ्चायती व्यवस्था काम गर्यो। गिरिजाप्रसाद कोइरालाले अब गिरिजाभन्दा अगाडि कृष्णप्रसादमै जाउँ न, संविधान जारी गराउनु भयो, कृष्णप्रसाद भट्टराई पपुलरै हुनुहुन्थ्यो, उहाँले चुनावै हार्नुभयो होइन। गिरिजाप्रसाद कोइरालाले बहुमत झन्डै झन्डै 2/3 नजिकको बहुमत पाउनुभयो, उहाँको 3 वर्षभन्दा बढी सरकारै टिक्न पाएन। फेरि चुनाव जित्नलाई काङ्ग्रेसले कसो सहारा लिनु पर्यो, चाहिँ कृष्णप्रसाद भट्टराईको सहारा लिनु पर्यो। कृष्णप्रसादको सहाराले चुनाव जित्नुभयो, कृष्णप्रसादले 1 वर्ष पनि सरकार चलाउन दिएन, यहाँसम्म कि दिएन कि मलाई फ्रान्समा डाकेको छ, म राजकीय भ्रमण गरेर फर्किन्छु अनि मलाई हटाउ भन्दा पनि मानेनन् त्यो बेला उहाँकै दलका साथीभाइहरूले। त्यसपछि काङ्ग्रेसले के हविगत भोग्यो तपाईँ हामीलाई थाहा नै छ। हामीले जम्मै पाठ सिकेर माओवादी पार्टीमै जाउँ, माओवादी पार्टी एकदम ठुलो उत्साह साथ आयो,
त्यही हविगतको चाहिँ नि पर्खाइमा प्रधानमन्त्री हुनुहुन्छ भन्दाखेरि
अहिले त्यो हविगतमा पुग्नुपर्ने स्थिति आयो कि हामीले यो भन्दा भन्दै पनि स्थिति आयो र हामीले हाम्रा साथीहरूले प्रशस्तै भन्यो, बीपीको स्थिति हेर्नुहोस्, गिरिजाप्रसादको हेर्नुहोस्, माओवादी पार्टीकै हेर्नुहोस्, पहिलो संविधान सभामा 240मा 100 सिट, 120 सिट जितेको थियो, त्यति ठुलो जम्मै टुक्रा टुक्रा भएर यो नदोहोऱ्याउँ भनेर भनेको त हो नि त। त्यही नदोहोऱ्याउनको लागि अहिलेको गिभन कन्डिसनमा होइन, हामीसित त अप्ठ्यारो निर्वाचन प्रणाली छ नि, अब प्रत्यक्ष निर्वाचित समानुपातिक दुवै छ, त्यसले त जहिले हङ पार्लियामेन्टको परिकल्पना गर्थ्यो, त्यसलाई अन्त गर्नको लागि नै हामीले चाहिँ गठबन्धन बनाएको थियौँ। गठबन्धन नै मात्रै चलाएरै जान सकिन्थ्यो, त्यसलाई हामीले एउटै पार्टी बनायौँ यो स्थिति नआओस् भनेर। तर साथीहरूले त बुझ्नु भएन नि, तपाईँहरूले बुझ्नु भएन, तपाईँलाई भन्ने छुट छ होइन, तर मैले जुन ठाउँबाट हेरिरहेको छु नि साथीहरूले बुझ्नु भएन, जसले गर्दाखेरि चाहिँ पार्टी पनि हो हो
अब यो अझै पनि प्रयास तपाईँहरू गरि नै रहनु भएको छ, साथीहरूलाई बुझाउनुहोस् र यो राजनीतिक जगहसाईको अन्त्य होस्, यही शुभकामना छ।
हो। धन्यवाद यसको लागि, धन्यवाद, धन्यवाद।
समय दिनुभयो, विचारका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
It's an AP1 presentation.